विजय खड्काजी जो यो दिपायल नगरपालिका, दिपायल सिलगढीको नगरपालिकाको जो मेयर साहब हुनुहुन्छ, वास्तवमा मैले त उहाँलाई भेटेको पनि थिइनँ यसभन्दा पहिला, तर हाम्रो भेटघाट नभए पनि राजनीतिक रूपमा हामी एउटै पार्टीमा रहेको हुँदाखेरि सुदूर पूर्वको मान्छे म भएको भए पनि सुदूरपश्चिमको साथीहरूले हामीलाई पनि माया गर्नुभयो र हामीले पनि उहाँहरूलाई माया गर्ने क्रममा यो क्याम्प राख्ने हामीले निर्णय गर्यौँ र उहाँले हामीलाई यहाँ स्वागत गर्नुभयो। हामीलाई यहाँ बस्नको निम्ति, खानको निम्ति र तल धनगढीको एयरपोर्टबाट यहाँसम्म आउनको निम्ति उहाँले सबै प्रपञ्च नगरपालिकाको तर्फबाट मिलाइदिनु भएको छ र त्यो मिलाउनु भएको जुन कार्य, पुण्य कार्य गर्नुभएको छ जनताको निम्ति, यहाँलाई म हृदयको अन्तस्करणबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँले सधैँ यसरी नै जनताको पक्षमा काम गर्नुहोला। जनताले तपाईँले दिएको एक तपाईँले दिनुभयो, एक माना दिनुभयो भने चार माना फर्काउँछन् भन्ने मलाई लाग्छ। नेपाली जनताहरू असल हृदय बोकेर आउनुभएको छ, त्यस कारणले उहाँहरूले माया गर्नुहुन्छ। त आज यो स्वास्थ्य शिविर भएको कारणले मैले यहाँ धेरै राजनीतिक कुराहरू गरिनँ। यहाँहरूलाई अझै म बुझाउन चाहन्छु, राम्रो गरी बुझिदिनु होला। हामीले यो स्वास्थ्य शिविर लिएर आइरहँदा तपाईँहरूलाई यहाँ चेक गर्नको निम्ति मात्रै हामी आएका होइनौँ। हाम्रो उद्देश्य त्यो मात्रै होइन। यहाँ चेक मात्रै गर्ने कुरा त दिपालकै डाक्टर साहबहरूले पनि चेक गर्न सक्नुहुन्थ्यो, तर तपाईँहरूलाई हामीले काठमाडौँ मेडिकल कलेजबाट मात्रै होइन, सुदूर पूर्वको नोबल मेडिकल कलेजबाट समेत यहाँ हामीले कार्डियोलोजिस्ट र गाइनोकोलोजीको प्रोफेसर, मेडिकल साइन्समा सबभन्दा उच्चतम अत्यधिक पढाइ हुने भनेको डिएमएमसिएच हो। त्यो डिएम कार्डियोलोजीमा डिएम गर्नुभएको, यानि कि तपाईँहरूले बुझ्ने भाषामा, आर्ट्स कमर्सको भाषामा भन्दा मुटुमा पिएचडी गरेको डाक्टर, जसले हार्ट एट्याक हुँदाखेरि मुटु खोल्ने काम गर्नुहुन्छ, त्यस्तो डाक्टर हामीले तपाईँहरूको बिचमा लिएर आएका छौँ। सर्जरीमा जसले पिएचडी गर्दै गरेका बच्चाहरूलाई, विद्यार्थीहरूलाई पढाउनुहुन्छ, डाक्टर सुमन श्रेष्ठ हुनुहुन्छ, काठमाडौँ मेडिकल कलेजको प्रोफेसर, हाम्रो पूर्व निर्देशक, डाइरेक्टर पनि हो उहाँ। त्यस्तो डाक्टरलाई हामीले लिएर आएका छौँ। र गाइनोमा टिचिङ अस्पतालबाट एमडी गर्नुभएको काठमाडौँ विश्वविद्यालयको प्रोफेसर डाक्टर सीता पोखरेल, यस्ता हुनुवार डाक्टरहरूलाई हामीले बोकेर लिएर आएका छौँ तपाईँहरूको बिचमा। वास्तवमा एउटा कार्डियोलोजिस्ट, चलेको कार्डियोलोजिस्टले प्रति महिना 20 देखि 25 लाख रुपियाँ कमाउँछ। उहाँहरू 12 दिन यो यात्रामा हिँड्नु भनेको लगभग 8-10 लाख रुपियाँ उहाँहरूले आफ्नो खल्तीबाट लस गर्ने कुरा हो। यद्यपि यो दूरदराजमा, दुर्गममा पैसाको अभावबाट धेरै मान्छेहरू मृत्युवरण गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ भन्ने हामीसँग सूचना छ। हामीले मिडिया मार्फत त्यो देखेका छौँ, हामीले घुम्दाखेरि त्यो देखेका छौँ। त्यसकारणले दूरदराजमा हुनुभएको हाम्रो आमाहरू, हाम्रो भाइहरू, हाम्रो बुवाहरू, हाम्रो दाईहरू यावत जसलाई दुई छाक घाँस बाँस र एउटा कपासको निम्ति जसलाई समस्या छ, लाखौं रुपियाँ खर्चिएर जसले उपचार गर्न नसक्ने अवस्थाको वित्तमानता छ, त्यो अवस्थाको अन्त्य होस् र हामीले तपाईँहरूलाई यहाँबाट काठमाडौँ लगेर हाम्रो देशमा सम्भव दुईवटा कुरा बाहेक हाम्रो देशमा नेपालको टप अस्पतालहरूमा हुने एउटा लिभर ट्रान्सप्लान्ट, यानि कि कलेजो बिग्रिएको एउटा मान्छेबाट अर्को मान्छेमा कलेजो फेर्ने कुरा हामीले लाइसेन्स पाएका छैनौँ। सरकारले 2 वर्षदेखि हामीलाई लाइसेन्स दिइरहेको छैन त्यो। र अर्को चाहिँ क्यान्सरको रेडिएसन थेरापीको हामीसँग अहिले मेसिन छैन, इन्स्टलेसनको प्रोसेसमा छ नोबेलमा। यी दुई चिज बाहेक तपाईँहरूले बुझ्ने भाषामा भन्दाखेरि पैतालादेखि टाउकासम्म नेपालको ठुलो अस्पताल, टिचिङ अस्पताल, वीर अस्पतालहरूमा हुने सबै उपचारहरू हामी काठमाडौँ मेडिकल कलेजमा हामीले सम्भव गरेका छौँ। र केही केही उपचार त टिचिङ अस्पतालको भन्दा पनि उच्च स्तरीय उपचार हामी गर्छौँ, दावाका साथ हामी भन्न सक्छौँ। जस्तो न्युरो इन्टरभेन्सनमा हामी टिचिङभन्दा अगाडि छौँ, जहाँ शरीरका नसाहरू, दिमागका नसाहरू त्यहाँ चाहे मासु पलाएको कारणले होस् या रगत जमेको कारणले होस्, यदि ब्लकेज छ भने हामीले अहिले नेपालमा उपलब्ध सबैभन्दा अत्याधुनिक मेसिन बाइप्लेन क्याथल्याबद्वारा र नेपालभित्र उपलब्ध 3-4 जना मात्रै मान्छेहरू त्यो विषयका विज्ञहरू छन् जसले बेलुन र तार नसाबाट लिएर गएर त्यो नसा खोल्छन्। त्यस्ता विज्ञहरूद्वारा तपाईहरुलाई हामीले काठमाडौँमा निःशुल्क रूपमा शरीरका सबै
ब्लक भएका नसाहरूलाई
खोलिदिन्छौँ। र अपरेसन गर्नु पर्यो, पित्तथैलीमा ढुङ्गा छ, पाठेघरमा ट्युमर छ, या भन्नुहोस् किडनीमा ढुङ्गा छ भने त्यो पनि हामी अहिलेको नेपालभित्रको उपलब्ध उच्च स्तरीय प्रविधिद्वारा किडनीमा भएको ढुङ्गालाई लेजर प्रविधिद्वारा लेजरले फुटाएर फाल्छौँ। अब पित्तथैलीमा ढुङ्गा छ भने पुरानो ट्रेडिसनल मेथड चिरेर गर्ने थियो भने अहिले प्वाल पारेर ड्रिल गरेर सानो प्वाल पारेर ल्याप्रोस्कोपिक मेथडबाट त्यो निकालिन्छ। त्यो मेथडबाट हामी तपाईहरुलाई ढुङ्गा निकालेर सकुशल यो डोटी जिल्लामा घरमा काम गर्ने हिसाबले आज अपरेसन भोलि या पर्सिमा डिस्चार्ज गरेर हामी पठाइदिन्छौँ। पहिला जस्तो 7 दिन 10 दिन बस्नु पर्दैन हस्पिटल। र यहाँहरूलाई अझ बुझाउँ, यहाँहरूले के बुझिदिनु पर्यो भने एउटा टाउकाको अपरेसन गरेर नेपालको ठिक्क खालको एभरेज हस्पिटलमा तपाईँ बस्नुभयो र डिस्चार्ज भएर निस्किनु भयो भने 5 देखि 7 लाख रुपियाँ न्यूनतम खर्च हुन्छ। हामीले के भनेका छौँ भने यो शिविरको बेलामा यो दुर्गम सुदूरपश्चिम र कर्णालीबाट जाने बिरामीहरूलाई काठमाडौँ मेडिकल कलेजको गेटबाट छिरेदेखि निस्किएसम्म औषधि, सामान र खाने तपाईहरुले म्यानेज गर्ने, बाँकी अस्पतालमा एमआरआई गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो, अपरेसन गर्नु पर्यो, टेस्टहरू गर्नु पर्यो भने ती सबै कुरालाई हामीले निःशुल्क गरेर तपाईहरुलाई हामी फिर्ता गरिदिन्छौँ, घर पठाइदिन्छौँ भन्दै यो सबै कामको निम्ति यहाँको हाम्रा पार्टीका साथीहरू, यहाँको हाम्रो मेयर साहबको ठुलो सहयोग र उहाँहरूको ठुलो सदिच्छा रहेको हुँदाखेरि यहाँका स्थानीय जनताले तपाईहरुले भोट दिएर जिताएको यहाँको मेयर र अझ विशेषतः हाम्रो तल, अहिले त तलबाट उठ्नु होला वीरबहादुर दाई है, पुरानो तपाईहरुको यहाँका नेताहरू हाम्रो वीरबहादुर बलायर दाई लगायतका नेताहरूले मलाई पटक पटक डोटीमा शिविर गरिदिनु पर्यो भनेर भन्नुभएको थियो र उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र तपाईहरुले दिने धन्यवाद उहाँहरूलाई नै हो। हामीलाई भगवानले र तपाईहरुले आशीर्वाद दिए पुग्छ भन्दै फेरि फेरि डोटीका जनताका बीचमा, तपाईहरुका बीचमा तपाईहरुलाई भविष्यमा सेवा गर्ने अवसर शैलेश्वरी देवीको आशीर्वादले, कृपाले सदा सर्वदा जुरिरहोस् र हामी सक्षम रहिरहौँ भन्दै तपाईहरुबाट आशीर्वाद थापेर म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय नेपाल।